लुम्बिनीमा 1.5 वर्षपछि संसदीय समितिले नेतृत्व पाएको छ। तीन ठूला राजनीतिक दलले विषयगत समितिको सभापतिका लागि भागबण्डा गरेका हुन्। सत्तापक्ष र विपक्ष दलको बीचमा सभापति भागभण्डा भएको हो। 6 विषयगत समिति र 1 विषय अधिकार समिति गरी 7वटा समितिमा 7 जनाको मात्रै उम्मेदवारी दर्ता भएपछि सर्वसम्मत रूपमा नेतृत्व छानिएको घोषणा गरिएको छ। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले सभापतिहरूको शपथ ग्रहण बुधबार गराएका छन्। साथै सभापतिहरूले पदभार समेत ग्रहण गरेका छन्। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुनका अनुसार प्रदेश मामिला तथा कानून समितिका दिलकुमारी बुढा, सामाजिक विकास समितिका यमबहादुर नेपाली, कृषि वन तथा वातावरण समितिका विश्वप्रेम पाठक, भौतिक पूर्वाधार विकास समितिका रामजी प्रसाद घिमिरे, अर्थ उद्योग तथा पर्यटन समितिका राजु प्रसाद श्रेष्ठ, सार्वजनिक लेखा समितिका माया पुन र विशेष अधिकारी समितिका गिरिधारीलाल नेउपाने सभापतिमा निर्वाचित भएका थिए। प्रदेश सभा सचिव पुनका अनुसार 6वटा विषयगत समिति भए पनि दलहरूले छलफल गरी विशेष अधिकार समितिको माग भएकोले त्यसको पनि यस पटकदेखि नयाँ व्यवस्था गरिएको हो। लामो समयदेखि चयन हुन नसकेको लुम्बिनी प्रदेशका विषयगत समितिका बारेमा दलहरूबीच एमाले विशेषाधिकार सहित 3वटा समिति, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 2वटा समिति र माओवादी केन्द्रले 2वटा समितिको नेतृत्व पाएको हो। गत 30 असारको लुम्बिनी प्रदेशसभा बैठकले समिति रहने सदस्यहरूको टुङ्गो लगाए पनि समितिको सभापतिको टुङ्गो भने 17 महिनासम्म लाग्न सकेको थिएन। दाङका उद्यमी महिलाहरूले हस्तकलाबाट आय आर्जन गर्न थालेका छन्। उनीहरूले गमला, ढकिया, टोकरी, पेन होल्डर, हटकेस, थाल, टोकरी लगायतका सामग्री बनाउने गरेका छन्। हस्तकला सामग्री उत्पादनको माध्यमबाट आय आर्जनका गतिविधिमा जोडिएपछि घर चलाउन सहज तथा बचत समेत हुने गरेको लमाही नगरपालिका 5 की सरिता चौधरीले बताउनुभयो। उद्योग नै स्थापना गरेर व्यवसाय गर्दै आएकी चौधरीले कला संस्कृतिको संरक्षणसँगै आफू जस्ता महिलाका लागि आम्दानीको स्रोत बनेको बताउनुभयो। उहाँका अनुसार थारू समुदायसँग सम्बन्धित हस्तकलाका सामग्रीको खपत राम्रो हुने भएकोले बनाउन सकेमा महिनामा 15-20 हजार रुपैयाँ सजिलै कमाउन सकिन्छ। विगतमा काम नहुँदा दिनभर गफ गर्ने, टिभी, मोबाइल हेरेर समय बिताउने गरेकोमा अहिले कामले गर्दा फुर्सद नै नहुने उद्यमी महिलाहरूको भनाइ छ। 3 वर्षअघि सिप सिकेर हस्तकलाका सामग्री उत्पादनमा लागेकी सुमित्रा चौधरीले महिनामा 20,000 रुपैयाँसम्म कमाउने गरेको बताउनुभयो। हस्तकलाका सामग्री काठमाडौँ, पोखरा जस्ता मुख्य सहरमा माग र बिक्री धेरै हुने गरेको उद्यमी महिलाहरूले बताएका छन्। राप्ती गाउँपालिका दाङले गर्मीयाम सुरु भएसँगै पालिकाको विभिन्न स्थानमा सार्वजनिक खानेपानीको धारा जडान सुरु गरेको छ। यसै क्रममा पालिकाको वडा नम्बर 3 मौरीघाट स्थित लुम्बिनी प्रदेश मन्त्रालयको प्रवेशद्वार नजिकै धारा जडान गरेको छ। पालिकाले श्री चौर खानेपानी तथा सरसफाई उपभोक्ता समिति मसुरियासँगको सहकार्यमा धारा जडान गरेको हो। यसअघि पालिकाले सिसनियामा समेत धारा जडान गरिसकेको छ। धारा जडान भएपछि त्यस क्षेत्र भएर आवत जावत गर्ने बटुवाहरूलाई राहत पुगेको छ। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बितेको 8 महिनामा 1000 बढी ज्येष्ठ नागरिकहरूले निशुल्क सेवा पाएका छन्। प्रतिष्ठानका निमित्त अस्पताल कामुक अस्पताल निर्देशक डाक्टर रमेश कडेलले गएको साउनदेखि फागुनसम्म 1087 जना ज्येष्ठ नागरिक बिरामीहरूले निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेको जानकारी दिनुभयो, जसमा महिलातर्फ 662 जना र पुरुषतर्फ 425 ज्येष्ठ नागरिकले सेवा लिएका हुन्। ज्येष्ठ नागरिकहरूले उपचारको लागि 16,29,978 रुपैयाँ खर्च भएको छ। रगत, एक्सरे सहित रोगको डायलिसिस गर्न निश्चित उपचारमा 100% ज्येष्ठ नागरिकलाई छुट दिने पनि गरिएको छ। ज्येष्ठ नागरिकहरूको उपचारको सहजताका लागि धेरै सुधारको काम भइरहेको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताउनुभयो। प्रतिष्ठानका टोकन प्रणालीदेखि ज्येष्ठ नागरिक मैत्री हुने गरी उपचार सेवा प्रभावकारी बनाइएको उहाँले बताउनुभयो। उपचार पाउने ज्येष्ठ नागरिकहरूमा नयाँ 565 र पुरानो 522 जना रहेको कामु निर्देशक कडेलले जानकारी दिनुभयो। ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कडेलको नेतृत्वमा चिकित्सक, स्वास्थ्य कर्मी र नर्सको व्यवस्था गरेर प्रतिष्ठानले सो सेवालाई प्रभावकारी बनाउँदै लगेको छ। प्रतिष्ठानले ओपीडी सहित 12 बेडको ज्येष्ठ नागरिक वार्ड पनि सञ्चालनमा ल्याएको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक लम्सालले जानकारी लिनुभयो। आज चैत शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व देशभरि श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। असत्यमाथि सत्यको विजय तथा भगवान श्री रामको सम्झनामा मनाइने रामनवमीका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। त्यस्तै रामनवमीको दिन देशभरका राम मन्दिरहरूमा पूजा पाठ गरिन्छ। जनकपुर स्थित राम जानकीको मन्दिरमा पनि पूजा गर्नेहरूको घुइँचो छ। रामनवमीका दिन श्री रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले सुख शान्ति मिल्ने धार्मिक विश्वास छ। त्रेतायुगमा आजकै दिन अयोध्यामा राम दशरथ र रानी कौशल्यावतीको जेठो छोराको रूपमा विष्णुको अवतार लिएर रामको जन्म भएको धर्म ग्रन्थमा उल्लेख छ। रामले मिथिलाका राजा जानकीकी छोरी सीतासँग विवाह गरेको र दृष्टिहरूको संहार वाल्मीकीय रामायणमा पढ्न पाइन्छ। बाँकेमा क्रिप्टो करेन्सी मार्फत अवैध कारोबार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 20 का अमृत कुमार वर्मा र जानकी गाउँपालिका 1 का रियाज खाले जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। उहाँका अनुसार गैर कानूनी रूपमा मुद्रा विनिमय अर्थात् क्रिप्टो करेन्सीको कारोबार गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा गएको प्रहरी टोलीले उनीहरूलाई नेपालगञ्ज 18 भाटभटेनी नजिकैबाट हिजो सोमबार पक्राउ गरेको हो। उनीहरूले झण्डै 1 करोडसम्मको अवैध कारोबार गरेको खुल्न आएको प्रहरीले जनाएको छ। जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले देशभर पाठ्य पुस्तक पुगेको जनाएको छ। 2081 को शैक्षिक सत्रको सुरुवातमै देशभर पाठ्य पुस्तक पुर्याएको केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। गएको चैत 16 गतेदेखि केन्द्रले आफ्ना 7वटै प्रादेशिक कार्यालय, देशभरका वितरण केन्द्र एवं डिपो र 1267वटा स्थानीय विक्रेता मार्फत पुस्तक पुर्याएको उहाँले बताउनुभयो। प्रबन्ध निर्देशक झाका अनुसार जनक शिक्षा सामग्री केन्द्रले जिम्मेवारी पाएको कक्षा 5 देखि 10 सम्मका सम्पूर्ण सेटमै 100% पाठ्य पुस्तक छपाइसकेर देशभर पुस्तक वितरण गरिरहेको छ। केन्द्रले यस वर्षका लागि 1 करोड 20 लाख थान पुस्तक बिक्री गरेको उहाँले जानकारी दिनुभयो। केन्द्रले गएको वर्ष 1 करोड 31 लाख थान पुस्तक बिक्री गरेको थियो। यस वर्ष पुस्तकको माग कम भएकोले गएको वर्षभन्दा 11 लाख थान पुस्तक कम बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। गएको वर्षको स्टक र यस वर्षको छपाई गरेर कुल 1 करोड 75 लाख थान पुस्तक केन्द्रसँग रहेकोमा अहिले 30% पुस्तक स्टकमा रहेको केन्द्रले जनाएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशी र दाङ जिल्ला उद्योग वाणिज्य संघका सदस्य युवराज पोखरेल, तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख श्यानी चौधरी लगायत यति बेला सिंहदरबारका मन्त्रालयका मन्त्रीहरू लगायत सचिव सहसचिवसँग टरीगाउँ एयरपोर्ट स्तर उन्नतिको लागि छलफलमा व्यस्त रहनु भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, सूचना तथा संचार मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा टरीगाउँ एयरपोर्टको स्तर उन्नति, धवन मार्ग विस्तारको लागि बृहत छलफल गरेका छन्। उक्त छलफलमा एयरपोर्टको स्तर उन्नति गर्न आश्वासन दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयलाई आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा समावेश गरी बजेट विनियोजन गर्न पत्राचार गरेको दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशीले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले भैरवा परासी सडक खण्डमा पर्ने रूपन्देहीको रोहिणी खोला किनारामा पेट्रोलियम भण्डारका गृहको निर्माण प्रक्रिया सुरु गरेको छ। रूपन्देहीको तिलोत्तमा 7 भलबारीमा रहेको प्रादेशिक डिपोको भण्डार क्षमता कम भएको तथा बस्ती नजिक रहेकोले नयाँ स्थानमा भण्डार गृह बनाउन थालेको निगमले जनाएको छ। नयाँ भण्डार गृहको 14 बिघा क्षेत्रफल मध्ये 70% ओमसतिया र 30% जग्गा रोहिणी गाउँपालिकामा पर्छ। भण्डार गृह निर्माण परियोजनाका संयोजक प्रदीप यादवले विगतमा जग्गा सम्बन्धी केही विवाद देखिएकोमा संसदीय समिति र अख्तियारबाट विवाद समाधान भई बजेट पनि पारित भएर टेन्डर प्रक्रियामा गएको बताउनुभयो। 3 अर्ब रुपैयाँ लागत अनुमान गरिएको भण्डार गृहले लुम्बिनी प्रदेशको 20 दिनको माग धान्ने यादवले बताउनुभयो। 2083 सालभित्र निर्माण सम्पन्न गर्ने निगमको लक्ष्य छ। सल्यानमा भएको बस दुर्घटनामा परी घाइते हुनेको संख्या 22 पुगेको छ। बस दुर्घटनामा परी घाइते हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 का 46 वर्षीय गाडीधनी विष्णु विक, दाङ तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीका 29 वर्षीय कृष्ण चौधरी, 36 वर्षीय दिलकुमारी गौतम, रक्षाचौरकी 26 वर्षीय खिमा विक, तुलसीपुर 6 का 34 वर्षीय बसन्त चालक पूर्ण शमशेर जबरा, तुलसीपुर 7 पर्सौनीकी 49 वर्षीय ठगी बुढा, 47 वर्षीय मुम्भ कुमारी बुढा, रुकुम चौर जहारी नगरपालिका 2 की 22 वर्षीय पुष्पा चन्द रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। यस्तै सल्यानको शारदा नगरपालिका 5 की 19 वर्षीय सपना भण्डारी, बागचौर नगरपालिका 1 गैराबेतकी 50 वर्षीय भूमा बस्नेत, शारदा नगरपालिका 15 की 23 वर्षीय योगमाया बस्नेत, रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 2 को 6 वर्षीय रेशम मगर, रुकुम चौर जहारी नगरपालिका 9 का 29 वर्षीय उमेश मल्ल रहेका छन्। यस्तै रुकुम सिस्ने गाउँपालिका 6 की 11 वर्षीय अरुणा गौतम, रुकुम बाफीकोट गाउँपालिका 1 का 14 वर्षीय निश्चल हमाल, सल्यान बागचौर नगरपालिका 2 की ललिता बस्नेत, सोही ठाउँका 25 वर्षीय सुरेन्द्र बस्नेत, छत्रेश्वरी गाउँपालिका 1 दमारचौरका 31 वर्षीय वीरेन्द्र चन्द, सिद्धकुमार गाउँपालिका 1 का 17 वर्षीय वीरबहादुर बस्नेत, त्रिवेणी गाउँपालिका 6 का 33 वर्षीय बसन्तजङ छेत्री र रोल्पा रुन्टीगढी गाउँपालिका 5 का 25 वर्षीय रञ्जित विक रहेका छन्। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख नवीन कार्कीले जानकारी दिनुभयो। बाँकी मध्यम र सामान्य घाइतेको बागचौरमा उपचार भइरहेको छ। दाङको घोराईबाट रुकुम जाँदै गरेको रा 1 ख 2085 नम्बरको बस अनियन्त्रित भएर आज बुधबार बिहान दुर्घटना भएको थियो। राप्ती राजमार्ग अन्तर्गत दाङ रुकुम सडक खण्डको बागचौर नगरपालिका 2 ठेङबाङमा रहेको खोलाको पुलबाट बस खसेको प्रहरीले जनाएको छ।